नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै आज मध्यरातदेखि लागू हुने गरी आचार संहिता लागू हुँदै निर्वाचन आचार संहिता अनुसार साइकल लगायत सार्वजनिक साधनलाई प्रयोग गर्न नपाइने। टाइफाइड विरुद्धको खोप अभियान प्रदेश 1 लगायत मुलुकभर शुक्रबारदेखि सुरु। प्रदेश 1मा स्वास्थ्य मन्त्री जयराम यादवले विराटनगरस्थित आदर्श स्कुलबाट खोप अभियानको शुभारम्भ। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिमा लोकतान्त्रिक, प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूहको प्यानल नै विजयी, 2000 भन्दा बढी मतान्तरले पराजित। सुनसरीको धरानबाट ब्राउन सुगरसहित 4 जना पक्राउ, एक महिलासहित धनकुटा र धरानवासी पक्राउ परेको प्रहरीद्वारा जानकारी। धरान उपमहानगरपालिका बीचको नवनिर्मित प्रसुति स्वास्थ्य सेवा केन्द्रको भवन उद्घाटन, नगर प्रमुख तिलक राईद्वारा उद्घाटन। बुढा सुबा गोल्ड कप फुटबल प्रतियोगिताको 23औं संस्करण यो वर्ष नहुने प्रेस विज्ञप्ति जारी गर्दै आयोजक धरान फुटबल क्लबद्वारा जानकारी। र सुनसरीको इटहरीमा पहिलो पटक भाषा, साहित्य तथा कला सम्बन्धी साहित्यिक उत्सव आजबाट सुरु। अब खबर विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै आज मध्यरातिदेखि लागू हुने गरी निर्वाचन आचार संहिता जारी गर्दैछ। आचार संहिताका लागि राजनीतिक दलहरूलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर गरिसकेकाले आज मध्यरातिदेखि लागू हुने गरी आचार संहिता जारी गर्न लागि आयोगले जनाएको छ। उक्त प्रतिबद्धता पत्रमा नेकपा एमाले भने हस्ताक्षर गरेको अवस्था छैन। उसले हिजो निर्वाचन आयोगलाई ध्यानाकर्षण पत्र बुझाउँदै यसअघि गरेको केही निर्णयलाई सच्याउन माग गरेको छ, जसमध्ये हरियो मतपत्रलाई निलो बनाउन माग गरेको छ। आज रातिदेखि लागू भएको आचार संहिता निर्वाचनको दिनसम्म लागू हुनेछ। आचार संहिता अनुसार कुनै पनि दल वा उम्मेद्वारले आफ्नो पक्षमा भड्किलो प्रचार प्रसार गर्न नपाइने भएको छ। स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थानमा सभा, जुलुस, बैठक, भेला लगायतका काम गर्न पनि वर्जित गरिएको छ। प्रहरी प्रशासन तथा प्रशासनलाई कुनै पनि कार्यक्रम गर्नुभन्दा 72 घण्टा अगाडि अर्थात् 3 दिन अगावै जानकारी गराउनु पर्नेछ। त्यस्तै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण लगायतका काम गर्न पनि रोक लगाइएको छ। कुनै कर्मचारीको नियुक्ति, सरुवा बढुवा लगायतका कार्य पनि बन्देज लगाएको छ। निर्वाचन प्रचार प्रसारको काम बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न पाइने जनाइएको छ। प्रचार प्रसारका लागि हेलिकप्टरलाई अनुमति दिए पनि साइकल, रिक्सा, ठेलागाडा, बैलगाडा, टाँगा लगायतका सवारी साधन चुनाव प्रचारमा प्रयोग गर्न भने नपाइने निर्वाचन आचार संहितामा उल्लेख छ। आचार संहिता सरकार, निजी क्षेत्र, संवैधानिक निकाय, राजनीतिक दल, सार्वजनिक पद धारण गरेका व्यक्ति, सञ्चार माध्यम, गैर सरकारी संस्था, विद्यालय, विश्वविद्यालय, शिक्षक, कर्मचारी तथा मतदातालाई समेत लागू हुने निर्वाचन आयोगले जनाएको छ। टाइफाइड विरुद्धको खोप अभियान प्रदेश 1 लगायत मुलुकभर शुक्रबारदेखि सुरु भएको छ। प्रदेश 1मा स्वास्थ्य मन्त्री जयराम यादवले विराटनगरस्थित आदर्श स्कुलमा एक कार्यक्रमको बीच खोप अभियानको शुभारम्भ गर्नुभयो। उहाँले खोपबाट बचाउन सकिने रोगलाई शून्यमा झार्नका लागि बालबालिकालाई टाइफाइड विरुद्धको टिभिसी दिने अभियान सञ्चालन गर्न गइरहेको उहाँले बताउनुभयो। चैत 25 देखि वैशाख 18 गतेसम्म सुरु हुने खोप अभियानमा 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई लगाउने प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश 1का 12,38,387 बालबालिकालाई उक्त खोप लगाउने लक्ष्य रहेको निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले बताउनुभयो। सबैभन्दा बढी मोरङमा 3,47,225 र सबैभन्दा कम तेह्रथुममा 25,717 बालबालिकालाई खोप लगाइने स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेशमा निर्धारण गरिएका मध्ये 80% खोप केन्द्र विद्यालयमा रहने बस्नेतको भनाइ थियो। साल्मोनेला टाइफी ब्याक्टेरियाबाट हुने टाइफाइड विरुद्धको भारतमा उत्पादित टाइफाइड कन्जुगेट भ्याक्सिन टिभिसी लगाइने स्वास्थ्य निर्देशनालयका खोप अधिकृत उदय श्रेष्ठले बताउनुभयो। उहाँले खोपको प्रभावकारिता 96.95% रहेको जनाउनुभयो।
नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्यसमितिमा लोकतान्त्रिक प्रगतिशील तथा पेशागत कानून व्यवसायी समूहको प्यानल नै विजयी बनेको छ। बार एसोसिएसनको अध्यक्षमा गोपाल कृष्ण घिमिरेले 2000 भन्दा बढी मतान्तरले प्रगतिशील तथा पेशागत कानून व्यवसायी समूहका अध्यक्ष विष्णुमणि अधिकारीलाई पराजित गर्नुभएको छ। घिमिरेले 4474 मत प्राप्त गर्नुभएको छ भने अधिकारीले 2422 मत मात्रै प्राप्त गर्नुभएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उठाएका स्वतन्त्र समूहका पृथ्वीनाथ राईले 142 मत मात्रै प्राप्त गर्नुभएको छ। महासचिवका उम्मेद्वार अन्जिता खनालले 3682 मत प्राप्त गरी विजयी हुनुभएको छ। महासचिवमा पराजित भएका प्रगतिशील समूहका केदार प्रसाद कोइरालाले 2989 मत पाउनु भएको छ। सुनसरीको धरानबाट ब्राउन सुगरसहित 4 जना पक्राउ परेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। धरान 13बाट धनकुटा घर भई हाल धरान 13 बस्दै आएका 50 वर्षीय काले बहादुर तामाङ, 20 वर्षीय अभिषेक खड्का, 21 वर्षीय मौसम नेपाली र 39 वर्षीय मुना तामाङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई हिजो राति 12 बजेतिर इलाका प्रहरी कार्यालय धरानको टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 2 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। उनीहरू विरुद्ध लागु औषध मुद्दामा म्याद थप गरी कारवाही अगाडि बढाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान उपमहानगरपालिका 20 को नवनिर्मित प्रसूति स्वास्थ्य सेवा केन्द्र बर्थिङ सेन्टरको भवन उद्घाटन गरिएको छ। नगर प्रमुख तिलक राईले भवनको उद्घाटन गर्दै 20 नम्बर वडामा गर्भवती महिलाको संख्या कति छ तथ्याङ्क राख्न स्वास्थ्यकर्मी तथा स्वयंसेविकाहरूलाई निर्देशन दिनुभयो। उपप्रमुख मन्जु भण्डारीले नियमित उपचार सेवासहित 24 घण्टा सुत्केरी सेवा दिने गरी बर्थिङ सेन्टर सञ्चालनमा ल्याइएको बताउनुभयो। स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले धरानको छाताचोक र विष्णुपादुकामा प्रसूति सेवा केन्द्र सञ्चालनमा आएको बताउनुभयो। सुनसरीको इटहरी स्थित मोडर्न प्रिपेरेटरी सेकेन्डरी स्कुलले सातामा एक दिन सांस्कृतिक पोसाक अनिवार्य गरेको छ। इटहरी 6 को विद्यालयले आफ्नै समुदायको सांस्कृतिक पोसाक अनिवार्य गरेको हो। त्यसका लागि विद्यार्थीहरूलाई ऐच्छिक रूपमा आफ्नो सांस्कृतिक पोसाकमा विद्यालय आउन सूचना जारी गरेकोमा शुक्रबार उत्साहजनक रूपमा विद्यार्थीहरू सहभागी भएको विद्यालयले जनाएको छ। प्रत्येक शुक्रबार विद्यार्थीहरू आफ्नो मौलिक पोसाकमा आउने र शिक्षकहरूमा पनि बिस्तारै यसलाई लागू गराइने प्रिन्सिपल भीम बहादुर श्रेष्ठले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई धरान सरोकार समाजले फेसबुक मार्फत आर्थिक सहयोग जुटाएर व्हीलचेयर वितरण गरेको छ। शुक्रबार फेसबुकका अभियन्ता तथा धरानका अग्रज पत्रकार महेश श्रेष्ठका अनुसार 10 थान व्हीलचेयर वितरण गरिएको बताउनुभयो। प्रतिष्ठानको आकस्मिक कक्षका लागि व्हीलचेयर वितरण गरिएको हो। व्हीलचेयरका लागि सहयोग गर्ने दाताहरूले प्रतिष्ठानको आकस्मिक कक्षका इन्चार्ज डाक्टर मासुम पौडेललाई हस्तान्तरण गरिएको थियो। प्रतिष्ठानको आकस्मिक कक्षकी इन्चार्ज डाक्टर मासुम पौडेलले बिरामीको उपचारमा सहयोग पुर्याउने उद्देश्यले व्हीलचेयर प्रदान गर्ने सबैलाई धन्यवाद दिनुभयो। अब खेल खबर। बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको 23औं संस्करण यो वर्ष नहुने भएको छ। प्रतियोगिता सञ्चालन हुनु एक दिन अघि बिहिबार आयोजक धरान फुटबल क्लबले अचानक विज्ञप्ति जारी गर्दै बुढासुबा गोल्ड कप यो वर्ष नहुने जनाएको हो। विज्ञप्तिमा वैशाख 30 गतेको स्थानीय तह निर्वाचन र कोरोना महामारीको असरले गर्दा अपेक्षा अनुरूपको सहयोग रकम बजारबाट प्राप्त हुन सक्ने अवस्था नभएकोले प्रतियोगिता रोक्नु परेको जनाइएको छ। प्रतियोगिता सञ्चालनको मिति सारेको जनाइए पनि कहिले गर्ने हो त्यो भने बताइएको छैन। आयोजक क्लबले गत फागुन 18 गते पत्रकार सम्मेलन गर्दै कोरोना महामारीका कारण गत वर्ष आयोजना हुन नसकेको बुढासुबा गोल्ड कपको 23औं संस्करण चैत 26 गतेदेखि वैशाख 3 गतेसम्म गर्ने घोषणा गरेको थियो। धरान 11 स्थित मितेरी फुटसलको आयोजनामा अन्तर्वडा स्तरीय फुटसल रनिङ कपको उपाधि धरान 11ले जितेको छ।
धरान 15लाई 6-1 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। सेमी फाइनलमा धरान 11ले धरान 16लाई 6-0 गोलले हराउँदै उपाधि होडमा पुगेको थियो। यता धरान 15ले धरान 17लाई ट्राइब्रेकरमा पराजित गर्दै धरान 11सँग फाइनलमा भिडन्त गर्ने अवसर पाएको थियो, तर फाइनलमा धरान 11ले हराएको हो। प्रतियोगितामा बेस्ट प्लेयर धरान 11का धीरेन लिम्बू, हाई स्कोरर धरान 11का सुदीप गुरुङ, बेस्ट किपर धरान 15का विनेश चौधरी घोषित हुँदै नगद प्राप्त गरेका थिए। कार्यक्रममा विजेताहरूलाई राखेपका पूर्व सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार वितरण गर्नुभयो। उहाँले फुटसल नेपालमा लोकप्रिय खेलमध्ये एउटा रहेको बताउनुभयो। उहाँले राखेपले फुटसललाई प्रवेश गराउँदै अन्तर्राष्ट्रिय स्तरमा पदक समेत हासिल गरेको बताउनुभयो।
फुटसलको राष्ट्रिय प्रतियोगिता गराएँ अनि फुटसल नेपालबाट प्रतिनिधित्व गरेर विदेशमा खेल्न समेत पठाएर नेपालको फुटसलले पहिलोपल्ट नै वैदेशिक सहभागितामा मेडल समेत लिएर आयो। त्यसपछि बल्ल मान्छेलाई के लाग्यो भने फुटसलको सम्भावना नेपालमा रहेछ।
अब कला र साहित्य। सुनसरीको इटहरीमा पहिलो पटक भाषा, साहित्य तथा कला सम्बन्धी साहित्यिक उत्सव आजबाट सुरु भएको छ। इटहरी भाषा साहित्य कला सृजना परिषदको आयोजनामा बृहत साहित्यिक उत्सव सुरु भएको हो। भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। परिषदका संयोजक कृष्ण विनोद लम्सालले कला, संस्कृति तथा साहित्य क्षेत्रलाई जगेर्ना गर्दै सक्रिय रूपमा अझ उजागर गरेर लैजान यो उत्सवको आयोजना गरिएको बताउनुभयो। उत्सवमा प्रदेश 1का विभिन्न जिल्लाहरूबाट प्रख्यात साहित्य तथा कला क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको परिषदका सहसंयोजक तथा कार्यक्रम संयोजक मणि गुरुङले बताउनुभयो। उत्सवमा मूर्तिकला, चित्रकला प्रदर्शनी तथा गजल, कविता वाचन, नाट्य प्रदर्शनी, सांस्कृतिक कार्यक्रम लगायत मनोरञ्जनात्मक कलाहरू प्रस्तुति गरिने परिषदका सदस्य दिनेश कोइरालाले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै आज मध्यरातदेखि लागू हुने गरी आचार संहिता लागू हुँदै निर्वाचन आचार संहिता अनुसार साइकल लगायत सार्वजनिक साधनलाई प्रयोग गर्न नपाइने। टाइफाइड विरुद्धको खोप अभियान प्रदेश 1 लगायत मुलुकभर शुक्रबारदेखि सुरु। प्रदेश 1मा स्वास्थ्य मन्त्री जयराम यादवले विराटनगरस्थित आदर्श स्कुलबाट खोप अभियानको शुभारम्भ। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिमा लोकतान्त्रिक, प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूहको प्यानल नै विजयी, 2000 भन्दा बढी मतान्तरले पराजित। सुनसरीको धरानबाट ब्राउन सुगरसहित 4 जना पक्राउ, एक महिलासहित धनकुटा र धरानवासी पक्राउ परेको प्रहरीद्वारा जानकारी। धरान उपमहानगरपालिका बीचको नवनिर्मित प्रसुति स्वास्थ्य सेवा केन्द्रको भवन उद्घाटन, नगर प्रमुख तिलक राईद्वारा उद्घाटन। बुढा सुबा गोल्ड कप फुटबल प्रतियोगिताको 23औं संस्करण यो वर्ष नहुने प्रेस विज्ञप्ति जारी गर्दै आयोजक धरान फुटबल क्लबद्वारा जानकारी। र सुनसरीको इटहरीमा पहिलो पटक भाषा, साहित्य तथा कला सम्बन्धी साहित्यिक उत्सव आजबाट सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।